न रोक्न सकिन्छ न छेक्न सकिन्छ। समयको रफ्तारमा धेरै कुरा गर्न सकिन्छ। समय चक्रमा स्वागत छ, म लक्ष्मण शर्मा। सिन्धुपाल्चोकमा आइतबार अर्को भयानक सवारी दुर्घटना भयो। भगवानको दर्शन गरेर फर्किँदै गरेका भक्तपुरका दर्शनार्थीहरू चढेको बस सुनकोशी गाउँपालिकाको सुवारा गाउँमा दुर्घटनामा पर्यो। घटनामा 15 जनाको मृत्यु भयो, 19 घाइते छन्। मानिसहरू शोक व्यक्त गरिरहेका छन्। कसैले मृतकहरूप्रति श्रद्धाञ्जली अर्पण गरिरहेका छन्। सरकार त यति पनि गर्दैन। देशका नागरिक भेडा बाख्रा सरह मरिरहँदा जोगाउने कुनै कार्यक्रम छैन सरकारसँग। सरकार आखिर के गर्छ त? सरकारमा रहेका मन्त्री, कर्मचारी, ठेकेदार मिलेर यस्ता काम गर्छन् जसबाट करोड होइन अरब रुपैयाँ आफ्नै हातले चलाउन पाइन्छ। यो हेरौँ।
सुरुमा यो तस्बिर हेर्नुहोस्। यो एम्बोस्ड नम्बर प्लेट हो। यस्तो प्लेट तपाई हामीले सडकका सवारी साधनमा दिनौँ देख्दै आएका छौँ। सरकारले 2074 साल भदौदेखि सवारी साधनको नम्बर प्लेट यस्तो राख्ने व्यवस्था बाध्यकारी बनायो। नेपालको यातायात व्यवस्थामा एम्बोस्ड नम्बर प्लेट नराखी नहुने कस्तो बाध्यता आइपर्यो होला, कसैले याद गर्नु भएको छ? यातायात क्षेत्रमा 101 डरलाग्दा समस्या जस्ताको त्यस्तै छाडेर नेपालका नेता, कर्मचारी, ठेकेदार मिलेर यो एम्बोस्ड नम्बर लागू गरेरै छाडे। उनीहरू सबैले एक स्वरमा भने कि यो गर्नै पर्छ। एम्बोस्ड आवश्यक छैन भन्दै सर्वोच्चमा रिट दायर भयो। राज्य संयन्त्र त कुनै पनि हालतमा एम्बोस्ड नम्बर प्लेट लागू गरेरै छाड्ने पक्षमा थियो। यही कारण उनीहरूले प्रचलित कानुन बमोजिम सबै प्रक्रिया पूरा गरेका थिए। अदालतले नियत हेर्दैन, नियम हेर्छ। नियम पूरा गरेको देखेपछि कानुनको आँखामा पट्टी लाग्छ। यही भएर नियमअनुसार ठानेर अदालतले पनि एम्बोस्ड नम्बर प्लेट लागू गर्न छेकबार गरेन। नेपालको यातायात क्षेत्रमा भेडा बाख्रा झैँ मान्छे मर्छन्, कैयन अङ्गभङ्ग हुन्छन्। ती कुनै कुराले राज्यको संयन्त्रलाई छोएन। मान्छे मर्दा पनि विचलित नहुने राज्य संयन्त्रमा एम्बोस्ड नम्बर प्लेट लागू गर्ने सम्बन्धमा एक ढिक्का भयो। आखिर किन? किनभने एम्बोस्ड नम्बर प्लेटको धन्दामा 4 अर्ब 78 करोड 77 लाख रुपियाँको ठेक्का सम्झौता भएको छ। नेपालका सवारी साधनबाट रकम उठाउने र विदेशी कम्पनीलाई नम्बर प्लेट बनाउन ठेक्का दिने यो खेलको ठेक्का रकम मात्रै पनि करिब 5 अर्ब छ। ठेक्कामा 15% कमिसन नियम सरह छ, अर्थात् करिब 75 करोडको कमिसनमा खर्च भएको अनुमान गर्न सकिन्छ।
अब त्यो त त्यही हो, तपाईँ अप्ठ्यारो बाटोमा हिँड्नुभयो भने तपाईँ पनि आफू लड्ने चान्स बेसी हुन्छ नि, त्यसरी सोच्नु पऱ्यो नि, होइन? तपाईँ अप्ठ्यारो बाटो, साँघुरो बाटो हिँड्नु पऱ्यो भने तपाईँलाई गाह्रो हुन्छ हिँड्न, तपाईँ लड्ने चान्स बेसी हुन्छ नि। सम्ममा हिँड्नु भने तपाईँलाई चाहिँ हिँड्न सजिलो हुन्छ नि। सो सवारी साधनको पनि त्यही हो, हामीलाई पनि दाजु लड्नु हुँदैन, दुर्घटना गर्नु हुँदैन भनेर, र त्यसको लागि त हामीले संरचना बनाउनु पऱ्यो नि। जस्तो स्विडेनमा के गर्छ, स्विडेनमा उनीहरूले भिजन 2030 भनेर एउटा चाहिँ उनीहरूले स्ट्राटेजी लिएर आयो, एउटा चाहिँ अब प्लान लिएर आयो। त्यसमा उनीहरूले के भन्यो भनेदेखि मान्छे भनेको त मान्छे हो, मान्छेले त त्रुटि गर्छ होइन, मान्छे 100% त्रुटि बिना त मान्छेले केही पनि काम गर्न सक्दैन नि, मेसिन त होइन नि मान्छे, होइन? सो त्यो त्रुटिलाई चाहिँ सुधार गरिदिने खालको हामीले पूर्वाधार बनाउनु पर्यो, मान्छेको मिस्टेकलाई पनि सुधार गरिदिने पूर्वाधार बनाउनु पर्यो, त्यसले मात्र हामी सडक सुरक्षा गर्न सक्छौँ। होइन भने मान्छेले त मिस्टेक जहिले पनि गर्छ, मान्छे 100% करेक्ट त कहिले पनि हुँदैन, होइन? सो त्यो कुरालाई हामीले ख्याल गर्नु पर्यो। ड्राइभर पनि मानव हो र उसबाट गल्ती हुन्छ, तर अब त्यसमा पनि अझ चाहिँ सवारी साधनको कन्डिसन पनि खराब, बाटोको कन्डिसन पनि खराब, अरू सडक प्रयोगकर्ता पनि खराब भयो भने के हुन्छ, झन् दुर्घटना त झन् बढी बढी हुँदै जान्छ नि।
यो एम्बोस्ड नम्बर प्लेटले यातायात क्षेत्रमा कुनै पनि सुधार ल्याउन कुरै थिएन, तर पनि यो नम्बर प्लेट यसरी लागू गरियो मानौँ, त्यसो नगरेको भए यातायात क्षेत्र यति बेलासम्म ध्वस्त नै हुने थियो। अब यो कारुणिक तस्बिर हेर्नुहोस्। यो तस्बिर आइतबार सिन्धुपाल्चोकको सुनकोशी गाउँपालिका 7 स्वारा स्थित 6 किलो मोडमा बस दुर्घटना हुँदा लिएको हो। घटनामा 15 जनाको ज्यान गयो, 19 जना गम्भीर घाइते भए।
यो तस्बिरले दुर्भाग्यवश भएको बस दुर्घटनाको प्रतिनिधित्व गर्दैन। यसले त नेपालमा पटक पटक सवारी दुर्घटना हुन्छन्, तर दुर्घटना न्यूनीकरणका कार्यक्रम कहिले पनि लागू गरिँदैनन् भन्ने स्पष्ट सन्देश यो तस्बिरले दिन्छ। अब यी दुवै तस्बिर एकपटक हेरौँ र राज्यलाई प्रश्न गरौँ। एम्बोस्ड नम्बर प्लेट लागू गराउन न्वारनदेखिको बल लगाउने नेता, कर्मचारी, ठेकेदार नागरिकको ज्यान जोगाउने कुनै कार्यक्रम ल्याउन किन चाहँदैनन्? के नागरिकको ज्यानको सुरक्षाका लागि पनि व्यक्ति व्यक्तिले 15% कमिसन राज्य संयन्त्रलाई टेबल मुनिबाट दिनुपर्ने हो? पहाडै पहाडले भरिएको देशका डाँडा काँडामा सवारी साधन चलाउनुपर्छ। यस्तो देशमा इम्बोस्ड नम्बर प्लेट आवश्यक थियो कि सुरक्षाका उपाय र कार्यक्रम बढी आवश्यक थियो?
पाठ सिक्ने भनेको तपाईँले ए दुर्घटना भयो अब चाहिँ दुर्घटना नगरौँ, दुर्घटना चाहिँ न्यूनीकरण गरौँ भन्ने पाठ सिकेर मात्र भएन नि, त्यसलाई त इम्प्लिमेन्ट गर्नु पऱ्यो नि। कमसेकम हाम्रो चाहिँ तपाईँले अधिकांश सडक दुर्घटना अहिले चाहिँ भिरालो बाटो, पहाडी भेगबाट जहाँ बाटो बनेको छ त्यहाँ भइराखेको देखिन्छ नि। त्यहाँ एउटा तपाईँले चाहिँ सडक सुरक्षा बार लगाइदिने हो भने के हुन्छ? कमसेकम दुर्घटना भयो भने गाडी चाहिँ 100 मिटर, 200 मिटर, 500 मिटर, 1000 मिटर तल खस्दैन। त्यो भएपछि कमसेकम सवारी साधन दुर्घटना हुँदा पनि सडकमै रहने भयो नि। त्योभन्दा तपाईँको मृत्यु दर त स्वात्तै घट्छ नि। हामी त्यति गर्न सक्दैनौँ। पाठ भनेको त त्यो हो नि, तर त्यो त हामीले गरिरहेको छैनौँ नि। अनि के पाठ सिक्ने भने पाठ सिकेका छौँ, दुर्घटना गर्नु हुँदैन भन्ने पाठ सिकेका छौँ, तर इम्प्लिमेन्टमा जानु पऱ्यो क्या।
राज्य संयन्त्रले चाहँदा नागरिकलाई व्ययभार थपिने गरी एम्बोस्ड नम्बर प्लेट मुद्दा मामिला झेलेर पनि लागू गर्न सकिने रहेछ। नागरिकको सुरक्षाका लागि ठोस कार्यक्रम किन लागू गर्न सकिएन?
यसकारण भन्नै पर्छ, यो दुर्भाग्यवश भएको सवारी दुर्घटना होइन। मानवीय लापरवाहीलाई भाग्यसँग जोडेर भगवानलाई गाली पनि नगरौँ। पहाडी क्षेत्रमा पनि सवारी साधन सुरक्षित रूपले सञ्चालन गर्न सकिन्छ। यसका लागि बाटोको अवस्था, मौसम, सवारी साधनको कन्डिसन, चालकको होसियारी आदिमा ध्यान दिन जरुरी हुन्छ। एकजना यातायात मन्त्री थिए, लायक नदेखेर प्रधानमन्त्रीले निकालिदिए। अहिले अर्का यातायात मन्त्री आएका छन्। उनको विवेकले इम्बोस्ड नम्बर प्लेट जस्तै अर्को खुराफाती कार्यक्रम हेर्छ कि नागरिकको जीवधनको सुरक्षा पनि गर्छ? यो पनि हेर्दै गरौँला। हामी दोहोऱ्याई तेहराई भन्न चाहन्छौँ, हे सरकार, बसेर हामीमाथि शासन गरिरहेकाहरू हो, कति गर्छौ आफ्नो ज्यानको मात्रै उपचार? देश पनि त पीडाले छटपटाइरहेको छ। अलिकति मलम लगाइदिने बेला अझै आएको छैन र थप प्रसङ्गसहित उपस्थित हुनेछौँ यो छोटो विश्रामपछि। एकपछि अर्को दुर्घटना, हरेक पटक दुर्घटनामा मृत्यु भएका मानिसहरूको सङ्ख्या सुनेर सर्वसाधारणले भन्ने गर्छन्, कठै दुर्भाग्य त यो छ कि सरकारले त्यही कठै पनि भन्दैन। एकपछि अर्को लगातार दुर्घटना भइरहेका छन्, सरकार न बोल्छ न दुर्घटना न्यूनीकरणका लागि केही गर्छ। हवाई दुर्घटना हुँदा चाहे 5 जनाको मृत्यु किन नहोस्, छानबिन समिति गठन हुन्छ, समितिले प्रतिवेदन तयार पार्छ, मन्त्री प्रधानमन्त्रीले समेत त्यस्ता घटनामा चासो लिन्छन्। तर बितेका 5 महिनामा 1000 भन्दा बढी मानिसले सवारी दुर्घटनामा ज्यान गुमाइसकेका छन्। सरकारलाई मतलब छैन।
मङ्सिर 12मा अर्घाखाँचीको नरपानीमा भएको दुर्घटनामा 19को मृत्यु। मङ्सिर 15मा सुनसरीमा एम्बुलेन्स र ट्रक ठोकिँदा 7 जनाको मृत्यु। मङ्सिर 17मा बागलुङमा जीप दुर्घटना हुँदा 13 जनाको मृत्यु। मङ्सिर 21मा चितवनमा अटो दुर्घटनामा 5 जनाको मृत्यु। यी हुन् यो मङ्सिर महिनामा मात्र भएका 4 ठुला सवारी दुर्घटना।
अनि यो गत मङ्सिर महिनामा धेरै ठाउँमा ठुल्ठुला दुर्घटनाहरू भए है, र खास गरेर पहाडी जिल्लाहरूमा अहिले दुईटा तिनवटा त यही सिन्धुपाल्चोकमै 3टा दुर्घटना भइसक्यो हैन, ठुलो सङ्ख्यामा क्षति भएको। अहिले यो महिना चाहिँ अब विभिन्न कारणले गर्दाखेरि अब यो यसको सबैभन्दा जिम्मेवार को भनेर खोजी गऱ्यो भने अन्ततोगत त्यसको जिम्मेवार चाहिँ ड्राइभर नै हुन्छ। किन ड्राइभरै हुन्छ भन्दाखेरि ऊ स्टेरिङमा छ, उसले बुझ्नुपर्छ वेदर के छ, उसले बुझ्नुपर्छ रोडको कन्डिसन के छ, उसले सानो रोड रहेछ, घुम्ती रोड रहेछ, रोड चाहिँ फुटेको रहेछ, खाल्टाखुल्टी रहेछ भने त्यो सुविधा पाउँदैन। त्यस्तो रोड छ भने त्यही अनुसारको उसले सवारी साधनमा सावधानी अपनाउनु पर्ने, त्यही अनुसारको उसमा स्किल हुनुपर्ने, त्यो चिज उसैमा जिम्मेवारी, त्यो चिज उसैको जिम्मेवारीको कुरा हो। त्यस्तै मेरो गाडी चाहिँ ठिक कन्डिसनमा थिएन, पुरानो गाडी थियो, स्टेरिङले काम गरेन, ब्रेकले काम गरेन, यो सुविधा उसलाई हुँदैन।
यी प्रमुख 4 दुर्घटनामा 44 व्यक्तिको मृत्यु भएको छ। अरू साना साना दुर्घटनाको हिसाब गर्ने हो भने मङ्सिर महिनामा नेपालमा 230 जनाले ज्यान गुमाइसकेका छन्। यही मङ्सिरको दुर्घटनामा 1426 जना घाइते भएका छन्। अझ गएको साउन यता 5 महिनाको आँकडा निकाल्दा 1030 जनाको ज्यान गएको छ।
71-72 सालमा आर्थिक वर्ष 71-72मा 2004 जनाको मृत्यु भएको थियो सवारी दुर्घटनाबाट भने 2072-73मा 2006 जनाको, 73-74मा 2384 जनाको, 74-75मा 2541 जनाको मृत्यु भएको थियो भने 75-76मा 2789 र अहिले 76-77को यो महिना मङ्सिरसम्मको तथ्याङ्क हेऱ्यो भने 1030 जनाको मृत्यु भइसकेको छ यो हिजोको दुर्घटना सहितको सङ्ख्या हेऱ्यो भने। त्यस्तै गरी तपाईँको गम्भीर घाइते भनेको यो अपाङ्गसम्म परेको छ। यसमा 71-72को हेऱ्यो भनेदेखि 4053 जना, 72-73को 4182 जना, 73-74मा 4250 जना, 74-75मा 4144 जना र 75-76मा 4376 जना र अहिले 76-77को यो मङ्सिरको लास्ट हिजोसम्मको डाटा हेर्दाखेरि 2091 जनाले चाहिँ गम्भीर घाइते भएर चाहिँ सवारी दुर्घटनाबाट क्षति बेहोर्नु परेको छ।
5 महिनामा 1030 जनाले ज्यान गुमाउँदा यो सरकार कति संवेदनशील बन्यो होला त? हजार हजारको सङ्ख्यामा नागरिकको अनाहकमै ज्यान गुमाउनु पर्दा जस्तो जिम्मेवार सरकारले पनि शोक सन्देश निकाल्ने, छानबिन समिति गठन गर्ने जस्ता ढर्रा प्रस्तुत गर्छन्। तर हालको सरकार त्यति गर्न पनि आवश्यक ठान्दैन, कुनै गम्भीर कदम पनि चाल्दैन।
कम गर्नको लागि हामीले पनि हाम्रो ठाउँमा ट्राफिक प्रहरीले भूमिका खेलिरहेको हुन्छ कि जहाँ मन परी ट्राफिक नियम भाइलेसन गरेर ओभर स्पिड हानिरहेको छ, ओभरटेक गरिरहेको छ, क्षमताभन्दा बढी यात्रु बोकिरहेको छ, क्षमताभन्दा बढी सामान बोकिरहेको छ, ठिक ढङ्गले सवारी साधनहरू चलाएको छैन, सवारी साधनको कन्डिसन ठिक राखेको छैन, यान्त्रिक कमजोरी छ, यो सबै चिजमा ट्राफिक प्रहरीले जहाँ भेट्छ त्यहाँ ठाउँको ठाउँ कारवाही गरिरहेको छ। तर कारवाहीले मात्रै मानसिकतामा परिवर्तन आइरहेको छैन। त्यसमा व्यवसायीको पनि भूमिका छ, त्यसमा आम यात्रुहरूको पनि भूमिका छ। यात्रुहरू पनि क्षमता नभएको गाडीमा पनि बसिराखेको हुन्छन्, त्यसलाई वार्निङ गर्ने, त्यो तैँले गलत गरिराखेको छस्, भाइलेट कानुनको भाइलेट गरिराखेको छस्, तैँले क्षमताभन्दा बढी मान्छेहरू बोकिराखेको छस्, तैँले हुटमा पनि मान्छे बोकिरहेको छस्, भित्र पनि कोचाकोच गरिरहेको छस् भनेर यात्रुले पनि बोल्नु पर्यो। आफ्नो यात्रामा यात्रा गर्नु छ, आफू त्यो ठाउँमा पुग्नु छ भन्दैमा आफूले पनि त्यो चिजलाई ध्यान नराखिकन प्रयोग गर्नु भएन। त्यसमा यात्रुहरू पनि एउटा जिम्मेवारी छ होइन। त्यसैले व्यवसायीहरूको पनि जिम्मेवारी छ। अब हाम्रा व्यवसायीहरू जो छन् उनीहरू आफ्नो सवारी साधनलाई ठिक दुरुस्त राख्ने, स्किलफुल ड्राइभर राख्ने, उनीहरूलाई थकावट हुने गरेर ड्युटी नदिने कुराहरू जुन गर्नुपर्ने हो त्यो कुरा उनीहरू पनि गरिराखेको छैन। त्यसैले सबैले आफ्नो ठाउँमा खेल्नुपर्ने भूमिका इमान्दारीपूर्वक नखेलेको कारणले यस्ता दुर्घटनाहरू भइरहेको छ। यो दुर्घटना न्यूनीकरणको लागि सबैको भूमिका प्रभावकारी हुनु जरुरी छ।
5 महिनामा 1030 जनाको ज्यान, त्यो पनि सवारी दुर्घटनामा जानु चान्चुन विषय होइन। अनाहकमा मानिसहरूको ज्यान गुमाइरहँदा दुर्घटना न्यूनीकरण गर्नका लागि सरकारको कार्यक्रम के छ त? खासै कार्यक्रम देखिएको छैन। यस्ता दुर्घटना न्यूनीकरण गर्ने जिम्मेवारी मुख्यतया भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको हो। यो मन्त्रालयका मन्त्री रघुवीर महासेठ लायक नभएको भनेर प्रधानमन्त्री केपी शर्मा ओलीले निकालिसकेका छन्। महासेठको ठाउँमा बसन्त कुमार नेङमाङ आएका छन्। मङ्सिरका चारवटै ठूला दुर्घटना नेङमाङ मन्त्री भए यताकै हुन्। मनै छिया छिया हुने खालका यस्ता ठूला दुर्घटना भइरहँदा मन्त्री नेङमाङ भने बेखबर झैँ देखिन्छन्। न उनले कुनै छानबिन समिति गठन गरेका छन्, न यस विषयमा सम्बद्ध पक्षहरूसँग छलफल गरेको खबर बाहिरिएको छ। यातायात व्यवसायीहरूले खराब सडकका कारण दुर्घटना हुने गरेको बताउने गरेका छन्।
तर कुल सवारी दुर्घटनामध्ये 3% मात्रै खराब सडकका कारण हुने गरेको तथ्याङ्क छ। 90% भन्दा बढी दुर्घटनाको कारण चालकको लापरवाही हुन्छ। जीर्ण सवारी पनि दुर्घटना निम्त्याउने अर्को कारण हो।
र हामीले सधैँभरि के भन्ने गर्छौँ भने हो, सबैको भूमिका छ, आफ्नो आफ्नो भूमिका छ, तर त्यति भूमिका हुँदाहुँदै पनि मुख्य भूमिका 100% भूमिका चाहिँ स्टेरिङमा जो बस्छ, जसले ड्राइभ गर्छ, त्यही व्यक्तिको मुख्य भूमिका हो। हामीले सडकले सडकको खाल्टो नपुर्दिएको कारणले दुर्घटना भयो, सडक सानो भएको कारणले दुर्घटना भयो, घुम्ती भएको कारणले दुर्घटना भयो, मौसम बिग्रिएको कारणले दुर्घटना भयो, ओभर स्पिडको कारणले दुर्घटना भयो, ओभरटेकको कारणले दुर्घटना भयो, ड्राइभरको स्किल नपुगेको कारणले दुर्घटना भयो, यो वैरै कारणहरू देख्छौँ हैन। तर त्यो सबै कारणबाट बच्ने र बचाउने जिम्मेवारी चाहिँ ड्राइभरको हो। त्यसैले ड्राइभरकै कारणले गर्दा दुर्घटना भइरहेको छ।
यातायात व्यवस्था कार्यालयमा जाँच पास गर्न सवारी साधन नलैजाँदा पनि हुन्छ। कागज हेरेको भरमा जाँचकीहरूले जाँच पास गरिदिन्छन्। सवारी साधनको अवस्था ठिक दुरुस्त भए नभएको परीक्षण कागजी मात्रै हुने गरेको छ।
हामीले राज्यले जे कानुन निर्माण गरेको छ, वर्तमान कानुन जे छ, त्यो कानुनको प्रभावकारी कार्यान्वयन गर्ने हो। नेपाल प्रहरीले, ट्राफिक प्रहरीले आफ्नो जहाँ जिम्मेवारी छ त्यो जिम्मेवारी क्षेत्रमा कानुनको कडाइ पालना गरेको छ। सम्पूर्ण ट्राफिक व्यवस्थापनको लागि आफ्नो साधन स्रोत खर्चिएको छ। काहीँ प्रहरीले कमी कमजोरी गरेको कारणले, प्रहरीको कानुन कार्यान्वयनमा प्रभावकारिता नदेखिएको कारणले काहीँ दुर्घटना भएको छैन। मैले भने कानुन छल्ने, प्रहरी छल्ने प्रवृत्ति, ट्राफिक नियम भायोलेट गर्ने प्रवृत्ति र चालक जति आफू जिम्मेवार हुनुपर्ने त्यो जिम्मेवार नबन्ने प्रवृत्ति, त्यो प्रवृत्तिले दुर्घटना निम्ति हो। मैले भने नि तपाईँलाई कि चालकले सडक सानो छ, सडकमा घुम्तीहरू छन्, सडक भत्किएका छन्, वेदर बिग्रिएको छ, गाडीको कन्डिसन ठिक छैन, यात्रुहरू आफूले नचाहँदा पनि धेरै पसेका छन् भन्ने सुविधा पाउँदैन। उसले त्यो सब चिजलाई बुझ्नु जरुरी छ। उसको हातमा स्टेरिङ छ कि सानो सडक छ भने त्यही अनुसारको स्किल उसमा छ भन्ने त्यही अनुसारले चलाउनु पर्यो, उसमा त्यो स्किल हुनु जरुरी छ। हैन, फुटेका सडक छ भने त्यही अनुसारले चलाउनु पर्यो, घुम्ती छ भने त्यही अनुसारले चलाउनु पर्यो, त्यो आफ्नो सवारी ठिक छैन भने त्यही अनुसारले यान्त्रिक सुधारहरू कहाँ कहाँ मर्मत गर्नुपर्ने, के के गर्नुपर्ने गर्नु पर्यो। त्यो चाहिँ ट्राफिक प्रहरीसँग जोडिँदैन, त्यो चाहिँ चालकसँग जोडिन्छ।
जानकारहरूका अनुसार कुनै सवारी साधन जीर्ण भएर चलाउनै नमिल्ने हदसम्मको भए पनि आपसी समझदारीमा यातायातका कर्मचारीले जाँच पास गरिदिँदै आएका छन्।
मृत्युको अर्थ तब मात्रै हुँदो रहेछ जब मर्ने व्यक्तिको वर्ग माथिल्लो हुन्छ। तल्लो वर्गका मानिसहरू मर्दा त्यो मृत्युको कुनै अर्थ हुने रहेनछ। 5 महिनामा 1000 मानिसले ज्यान गुमाइसके। यस्ता दुर्घटना रोकिने कुनै सङ्केत देखिँदैन। गरिब, विपन्न वा पहुँच नभएका मानिसहरू मर्दा न कसैलाई शोक व्यक्त गर्ने फुर्सद छ, न कसैलाई छानबिन गर्ने चाहना नै। यो त अति भएन र यातायात मन्त्री बसन्त नेमाङजी थप प्रसङ्गसहित उपस्थित हुनेछौँ यो छोटो विश्रामपछि। काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भन्ने उखान सरकारले चरितार्थ गरिरहेको छ भनेर आलोचना गर्नेहरू पनि छन्। जनतामा सुशासनको प्रत्याभूत गराउने कुरामा सरकार असफल भइरहेको गुनासो क्रमशः वृद्धि हुँदै गएको छ। सरकारका कमजोरीहरू एकपछि अर्को गर्दै सतहमा आइरहेका छन्। अघिल्ला मन्त्रीहरू लायक भएनन् भनियो, नालायकको ठाउँमा लायक भनेर नयाँलाई अवसर दिइएको छ। यिनले पनि काम गर्ने भ्यौ पाएनन् भने के गर्ने? लायक व्यक्ति छान्नका लागि छान्ने व्यक्ति पनि लायक नै हुनुपर्छ भन्दा कसो होला? दुर्घटनाका नाममा काल नेपालीका घर घर पसेर परिवार उजाडिरहेको छ। यो काललाई रोक्न सकिन्छ, नियन्त्रण गर्न सकिन्छ।
कार्तिक 17मा सिन्धुपाल्चोकमा बस दुर्घटना हुँदा 6 बालबालिका सहित 18 जनाको ज्यान गयो। त्यस लगत्तै म्याग्दीमा अर्को जीप दुर्घटना हुँदा 4 जनाको मृत्यु भयो।
त्यो बेला सरकारको मुख्य ध्यान 7 प्रदेशका प्रमुखहरू परिवर्तनमा केन्द्रित भइरहेको थियो। सरकारले सातै प्रदेशका प्रमुख परिवर्तन गर्यो। बर्खास्त भएका प्रदेश प्रमुखहरूको घरमा सम्भवतः सन्नाटा छाएको बेला नवनियुक्त प्रदेश प्रमुखहरूको घरमा दीपावली थियो। तर त्यो बेला सिन्धुपाल्चोक र म्याग्दीका केही गाउँ एकैपटक 22 जना मानिसहरूको ज्यान जाँदा शोकमा डुबेको थियो। जनताको घरमा शोक आक्कल झुक्कल गरेर आउन छाडेको छ। हरेक दिन 7 नेपालीको घरमा चट्याङ बज्रिन्छ, अर्थात् औसतमा दैनिक 7 नेपालीले सवारी दुर्घटनामा ज्यान गुमाउँछन्।
डाटाको हिसाबले 5 आर्थिक वर्षको तथ्याङ्क हेऱ्यो भने सङ्ख्याको हिसाबले बढी देखिन्छ, पर्सेन्टेजको हिसाबले लगभग लगभग उस्तै उस्तै छ। जस्तो अहिले तपाईँको हरेक दिन सवारी दुर्घटनाको कारणले 7 जना यात्रुहरूको मृत्यु हुन्छ सवारीको कारणले, 12 जना मान्छेहरू गम्भीर घाइते हुन्छन् र झन्डै 28 जना चाहिँ सामान्य घाइते हुन्छन्। भनेपछि त्यो तथ्याङ्कलाई हेऱ्यो भने अहिले जुन मात्रामा सवारी साधन बढिराखेको छ, जुन मात्रामा सडकहरू वृद्धि भइराखेको छ, त्यो चिजलाई 5 वर्षमा कम्पेयर गरेर हेऱ्यो भने पर्सेन्टेज चाहिँ उस्तै उस्तै हुन्छ। सङ्ख्याको हिसाबले हेऱ्यो भने चाहिँ सङ्ख्या एकदमै बढिराखेको देखिन्छ।
जन्म र मृत्यु जीवनको स्वाभाविक घटनाहरू हुन्, तर पुरा जीवन बाँचेर बुढेसकाल लागेर मानिसको मृत्यु हुनु र सवारी दुर्घटनामा ज्यान गुमाउनु फरक कुरा हुन्। जीवनको महत्त्व कति हुन्छ भन्ने कुरा सम्भवतः हाम्रा प्रधानमन्त्री केपी शर्मा ओलीलाई भन्दा बढी कसलाई थाहा होला। सातामा 2 पटक डायलासिस गरेर प्रधानमन्त्री ओली देशको जिम्मेवारी वहन गरिरहेका छन्। डायलासिस गरी गरी यति ठुलो जिम्मेवारी वहन हुन्छ भने स्वस्थ युवाहरूले कति धेरै जिम्मेवारी वहन गर्न सक्लान्, तर पुरा जीवन बाँकी भएका युवाहरूको ज्यान यस्ता सवारी दुर्घटनामा हुन्छ। जीवन मूल्यवान हुन्छ, तर धेरै नेपालीले अमूल्य जीवन बेमतलबमा त्याग्नु परिरहेको छ। नेपालको यातायात क्षेत्रमा कठोर कदम चाल्नुपर्ने बेला भइसकेको छ।
अब तपाईँको हामीले चाहिँ अहिले जति पनि दुर्घटनाहरू भइरहेको छ, प्रायः त चालक पनि दुर्घटनामा सकिएकै छन् होइन। अब बचेको चालकहरूले फेरि तपाईँले भन्नुभयो बचेको चालकहरूले पछाडिका दिनमा पनि दुर्घटना पार्न सक्छन्, त्यसमा के छ भनेर भन्न खोज्नुभयो भने अब चालकलाई त तपाईँको दुर्घटनामा काहीँ क्षति भएपछि, मानवीय क्षति भएपछि कानुनी कारवाही भइराखेकै हुन्छ, मुद्दा चलिराखेकै हुन्छ। त्यसबाट उसले फेरि सफाइ पाएर कानुन बमोजिम छुटेर फेरि आफ्नो व्यवसाय गर्ने अधिकार त अहिले छँदै नै छ होइन। अब हामीले यही किसिमले यो बढ्दै गयो, क्राइम बढ्दै गयो भनौँ, दुर्घटना सवारी दुर्घटनाको क्राइमहरू बढ्दै गयो, यो दुर्घटना बढ्दै गयो भनेदेखि भोलिका दिनमा हामीले चाहिँ यसरी चालकहरूको लापरवाही कारणले काहीँ कुनै ठाउँमा दुर्घटना भयो भने त्यस्ता चालकहरूलाई सर्टेन अवधिको लागि र सधैँको लागि पनि सवारी चलाउन पाउने अधिकारबाट चाहिँ कानुनी हिसाबले रोक्नुपर्ने कानुन ल्याउन जरुरी हुन्छ। त्यस्तो कानुन ल्याउन सक्यौँ भनेदेखि त्यसले एउटा शिक्षा दिन्छ आम नागरिकलाई, आम चालकलाई। त्यसले अलिकति चेन्ज गर्नको लागि एउटा वातावरण सिर्जना गर्छ।
कमिसन आउँदा जस्ता कार्यक्रम पनि लागू हुने, तर कमिसन नआउने तर जनताको जीवन रक्षा हुने मामिलामा कसैको ध्यान जाँदैन। युरोप र अमेरिकामा सवारी चलाउँदा नियम मिच्नेलाई भारी जरिवाना हुने कुरा सुनेर नियम भनेको कडा हुनुपर्छ भन्ने टिप्पणी गर्नेहरू धेरै हुन्छन्, तर नेपालमै जरिवाना बढी भयो भनेर आन्दोलन हुने गर्छ। अरू देशको प्रगति र कानुनी कायदा देखेर मक्ख पर्ने, तर आफ्नो देशलाई सधैँ गाली गर्नेहरू धेरै छन्। आफ्नै देशमा कडा कानुन र प्रभावकारी कार्यान्वयन गरौँ न त भन्ने बेलामा न मन्त्री अगाडि सर्छन् न प्रधानमन्त्री। कतिपय मन्त्रीले त लामो कार्यकाल कुर्सीमा बसी बसी बिताउँछन्, तर तिनको सम्झना लायक एक पनि काम हुँदैन। अघिल्ला यातायात मन्त्री रघुवीर महासेठ यही कोटीमा पर्छन्। अहिले उनको ठाउँमा आएका छन् बसन्त नेम्वाङ। नेम्वाङलाई पनि नेपाली जनताले कुर्सी फटाउने मन्त्रीकै कोटीमा नराखुन् भन्ने कामना गरौँ।
स्तब्ध पार्ने यसखाले घटना भए लगत्तै आकस्मिक रूपमा मन्त्रीपरिषद बैठक बसेको, सम्बन्धित जिल्लाका ट्राफिक प्रमुखहरूलाई छानबिनको दायरामा ल्याएको खबरहरू कहिले सुन्न पाइएला? कहिलेकाहीँ त सत्तारूढ नेकपाको बैठकमा पनि यस्ता विषयले प्रवेश पाउन्। कम्युनिस्ट पार्टीका नेताहरूले जनता मरिरहेको विषयमा सरकारलाई दबाब दिउन्। अह, नेकपामा त वामदेव गौतमलाई कसरी प्रधानमन्त्री बनाउने, कसरी विधान संशोधन गर्ने, कसलाई कहाँ राखेर उसले जीवनमा गरेको राजनीतिक सङ्घर्षको ब्याज दिलाउने भन्नेमा केन्द्रित भएका खबर मात्रै सुन्न पाइएको छ। जनता मरिरहने, नेता हाँसिरहने स्थिति कहिलेसम्म? समय चक्रको आजको प्रस्तुति कस्तो लाग्यो? सुझावको अपेक्षासहित बिदा चाहन्छौँ। नमस्कार।